हामी सबै अभिकर्ताहरू एउटै हो। हाम्रो सबै उद्देश्य भनेको बिमितलाई सुरक्षा प्रदान गर्नु हो। उहाँहरूलाई चाहिँ एउटा आर्थिक क्षेत्रमा चाहिँ बाटो देखाउनु, मार्गदर्शन देखाउनु। भोलि चाहिँ हामी केही तलमाथि केही पऱ्यो भने पनि भोलिको दिनमा चाहिँ हाम्रा बच्चाहरू बिचल्लीमा नपरुन्, होइन? अथवा हामी चाहिँ सबै कुरा ठिक रहँदा रहँदै पनि हामीले कमाएको पैसासम्ममा केही थोरै बचत गर्दा पनि त्यसले भोलिको दिनमा हामी काम गर्न नसकेर अशक्त हुँदा, हामी प्यासिभ हुँदाखेरि त्यो पैसाले धेरै कुरा हामीलाई सहयोग गर्छ भन्ने कुरालाई चाहिँ लिएर हामी चाहिँ समाज, एउटा चाहिँ गाउँ, एउटा परिवारमा सबै भिडेर हामी सबै कम्पनीमा चाहिँ हामीले मौरीले जस्तै लाँदै प्रिमियम जम्मा गर्दै, मौरीले जस्तै लाँदै प्रिमियम जम्मा गर्दै गरेर मह बनाएका हामी अभिकर्ताहरू। त्यस कारणले हामीले एकले अर्कालाई निचो गर्ने, एकले अर्कालाई तल देखाउने भन्दा पनि यो हामी समग्र बिमा क्षेत्रमा भएका विकृतिहरूलाई अन्त्य गर्ने अनि हाम्रो पेसा व्यवसायमा प्राधिकरण र बिमा कम्पनीहरूले जुन गरेको केही थिचोमिचो छ अथवा केही नीति नियमहरू कम छ भने त्यसमा हामी सामूहिक रूपमा मिलेर ऐक्यबद्धता जनाएर हामीले चाहिँ त्यहाँ माग प्रस्तुत गर्ने गरौँ, होइन? र आफ्नो काम चाहिँ अत्यन्त जिम्मेवारीपूर्वक भोलि आफूले गरेको बिमितको कुनै पनि केस आएको खण्डमा उसलाई चाहिँ कहीँ पनि रुँदै कसैको ढोका, कसैको पत्रकारको ढोका अथवा अदालतको ढोका चार्न पर्ने वातावरणको अन्त्य गरौँ। र हामीले चाहिँ अत्यन्त चाहिँ यो संवेदनशील कुरा पनि हो, किन भन्दा एउटाको जीवन बिमा गर्नु भन्ने सानो कुरा होइन यो, होइन, ठुलो कुरा हो। डकुमेन्टेसनको पार्टलाई अत्यन्त ध्यान दिएर हामीले चाहिँ बिमा गरौँ। अनि हाम्रो पनि भोलिका दिनमा धेरै ठुलो यो बिमा अभिकर्ता हो अरे भनेर हामीलाई भोलि चाहिँ समाजले, विभिन्न क्षेत्रले पनि हामीलाई सम्मान गर्ने दिन पनि आउँछ। अब अहिले हामी हतोत्साहित हुन पर्ने जरुरी पनि छैन। हिजोभन्दा आज हाम्रो धेरै चाहिँ तपाईँको चाहिँ अगाडि बढिसकेको छ हाम्रो स्तर अवस्था, होइन? र भोलिका दिनमा अझै बढ्ने।